शुभ प्रभात, नमस्कार। म शैलेन्द्र श्रेष्ठ। व्योमकुसुमा बुद्ध धर्म संघ संघको सहकार्यमा संयुक्त राष्ट्रसंघको विश्वव्यापी पहल व्यक्तिगत तथा सामूहिक सुख शान्तिका लागि दैनिक 15 मिनेटको ध्यान अभ्यास कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रम हरेक दिन बिहान 7 बजेदेखि सुरु हुन्छ र आजको सत्रमा हामी मैत्री ध्यान भावनाको अभ्यास गर्नेछौँ। मैत्री ध्यानका मुहान नेपालकै लुम्बिनीमा जन्मेका शाक्यमुनि बुद्ध हुनुहुन्छ। यो ध्यान उहाँबाटै आएको परम्परा हो। यो ध्यान धेरै तरिकाले गर्न सकिन्छ, तर अहिले हामीले सजिलो तरिकाले ध्यान गर्दैछौँ। मैत्रीको मुख्य लाभ आफू स्वयं र अरूप्रति माया र सद्भाव विकास गर्नु हो। यसले मनलाई शान्त बनाउँछ, आत्मविश्वास बढाउँछ र जीवनका चुनौतीहरूलाई सजिलोसँग सामना गर्न सिकाउँछ। किनभने यो ध्यान हाम्रो मनमा आउने रिस, घृणा, आवेग, द्वेष जस्ता सबै नकारात्मक भावनाहरूलाई उल्ट्याउने औषधि वा उपचारको उपाय हो। कुनै पनि ध्यानमा प्रवेश गर्नु अघि मनलाई तयार पार्नु पर्दछ। त्यही उद्देश्यले हामी पनि यो ध्यान सुरु गर्नुभन्दा पहिले प्राय अशान्त भइरहने मनलाई सकारात्मक सोचतर्फ ढाल्न उपाय लगाउँछौँ। त्यसका लागि शब्द शब्दको अर्थमा गहिरोसँग ध्यान दिँदै यसपछि यो प्रार्थना 3 पटक दोहोर्याउँछौँ। प्रज्ञा र करुणालाई नमस्कार गरिकन रिस राग मोह ईर्ष्या दम्भ मान परिकन सबै प्राणीहरू पाउन् सुख शान्ति भनिकन उनकै लागि सम्झेर गर्दैछु ध्यान चिन्तन। फेरि प्रज्ञा र करुणालाई नमस्कार गरिकन रिस राग मोह ईर्ष्या दम्भ मान परिकन सबै प्राणीहरू पाउन् सुख शान्ति भनिकन उनकै लागि सम्झेर गर्दैछु ध्यान चिन्तन। फेरि प्रज्ञा र करुणालाई नमस्कार गरिकन रिस राग मोह ईर्ष्या दम्भ मान परिकन सबै प्राणीहरू पाउन् सुख शान्ति भनिकन उनकै लागि सम्झेर गर्दैछु ध्यान चिन्तन। अब मन र शरीरलाई शान्त बनाउने र मनमा गर्नुपर्ने भावना यसरी गर्ने। सप्त अङ्ग वैरोचन आसन अर्थात् शरीरका 7वटा अङ्गको सन्तुलन मिलाएर कुसन या अलिकति अग्लो चकटीमा आरामसँग पलेटी कसेर बस्नुहोस्। सही आसनमा बस्न पलेटीकै अवस्थामा पहिले बायाँ खुट्टा उचालेर दायाँ तिघ्रामा राख्नुहोस्। त्यसपछि दायाँ खुट्टा उचालेर बायाँ तिघ्रामाथि राख्नुहोस्। यसलाई हामी वज्रासन भन्छौँ। अब दुवै हत्केलाहरू आपसमा खप्टिने गरी माथि फर्काएर वज्रासनको काखमा राख्नुहोस्। यो खपिएको बायाँ हात तल र दायाँ हात माथि परोस्। दुवै हातको बुढी औँलाहरूको टुप्पा आपसमा हल्का छोएका।
ढाड सिधा तर कक्रक्क नपारेर खुकुलोसँग राखेको, टाउको यसरी सोझिएको होस् कि मानौ टुप्पीको भागमा माथिबाट डोरीले बाँधेर तन्काइएको छ। चिउँडो हल्का घाँटीतिर दबेको, काँधहरू खुकुला, जिब्रो तालुको माथिल्लो भागमा हल्का छोएको, ओठहरू खुकुलोसँग जोडिएका, दाँतहरू नकसिएका, आँखा आधा बन्द, नजर नाकको टुप्पोतिर सोझिएको तर नाकको टुप्पो अगाडिको भुइँ वा कुनै पनि वस्तुमा ध्यान केन्द्रित नगरेको, खुला आकाशलाई पूर्ण होसले हेरे जस्तो होस्। माथि बताइएका सातवटै अङ्गहरूमा न बढी जोड लगाएको, न बेवास्ता गरेको, न कुनै छटपट्टि पैदा भएको अवस्था रहोस्। पुरै शरीर हल्कासँग बसेको र मनले त्यसलाई होसपूर्वक थाहा पाइराखेको आसनमा शान्तसँग आरामले रहनुहोस्। तपाईहरूमध्ये कसैलाई आफ्ना पैतालाहरू तिघ्रामाथि राखेर कसिलो वज्रासनमा बस्न अप्ठ्यारो भयो भने सुखासनमा बस्न सक्नुहुन्छ। त्यसको लागि पलेटी मारे जस्तै तर दुवै खुट्टाहरू आपसमा नच्यापिने गरी एकपछि अर्को क्रमैसँग मोडेर सकेसम्म दुवै घुँडाले भुइँ छुने गरेर सुखासनमा बस्नुहोस्। यसरी पनि बस्न समस्या हुनेहरूले दुवै खुट्टाका पैतालाहरूले भुइँमा टेकेर कुर्सीमा पनि बस्न सक्नुहुन्छ। तर सप्त अङ्ग वैरोचनका अङ्गहरूलाई भने अघि बताइए अनुसारकै आसनमा राख्नुहोस्। शान्त र विश्रामको अवस्थामा रहेर सामान्य श्वास प्रश्वास क्रियामा ध्यान दिने। सर्वप्रथम कुनै प्रयत्न नगरी स्वाभाविक श्वास प्रश्वासमा रहनुहोस्। भित्र पसेको बाहिर निस्केको सासमा सचेत भएर क्रमैसँग 10 पटकसम्म गर्नुहोस्। सास लिँदा 1, सास फाल्दा 1, सास लिँदा 2, सास फाल्दा 2, यसरी 10 पटकसम्म गर्नुहोस्। 1 1 2 2 3 3 4 4 5 5 6 6 7 7 8 8 9 9। सास लिनुहोस् 10 र सास फाल्नुहोस् 10। अब मनमा उत्पन्न गर्नुपर्ने विचार। यो ध्यानमा हामी म लगायत सबै प्राणीहरू सुख र सुखका कारणले युक्त हुन् भन्ने विचारमा बारम्बार मन ल्याइरहन्छौँ। अब बिस्तारै मनलाई नाभिबाट हृदयमा ल्याउनुहोस् र हृदयमा सेतो तर शीतल स्वभावको बिन्दु कल्पना गर्नुहोस्। त्यो बिन्दु स्वयं नै मैत्रीको प्रकाशको बिन्दु हो भन्ने बुझ्नुहोस् र त्यसबाट निस्केका आफू लगायत सबै प्राणीहरूको शरीरलाई र मनलाई छोएर उनीहरूलाई सुख र सुखका कारणले युक्त बनाइराखेको सम्झनुहोस्। म लगायत सबै प्राणीहरू सुख र सुखका कारणले युक्त हुन्। मनमा नै बारम्बार सम्झँदै ती सबै प्राणीहरू सुखी भएको र पछि पनि सुख हुनलाई कारण पाइरहेको सम्झँदै एकछिन ध्यान गरौँ। म लगायत सबै प्राणीहरू सुख र सुखका कारणले युक्त हुन्।
मनबाट प्रकाश गइरहेको छ। मनमा भएको त्यो सेतो प्रकाश बाहिर निस्केर सबै प्राणीहरू सुखी भएको र सुखको कारणले युक्त भएको सम्झँदै गर्नुहोस्। सबले सुख र सुखको कारण पाइरहेको यति मात्र मनमा राखेर हृदयबाट प्रकाश जाँदै उनीहरूसम्म पुग्दै जाँदै उनीहरूसम्म पुग्दै उनीहरूले सुख महसुस गरेको यति मात्र ध्यानमा राखिराख्ने। म लगायत सबै प्राणीहरू सुख र सुखका कारणले युक्त हुन्। मन अन्तै गयो भने त्यही प्रकाशमा फेरि वापस केन्द्रित गर्नुहोस्। आफूले पनि त्यही महसुस गर्नुहोस् र अरूले पनि त्यही महसुस गरिरहेको कल्पना गर्नुहोस्। अब बिस्तारै मनलाई आफ्नो शरीरतर्फ फर्काएर कस्तो अनुभव भइरहेको छ थाहा पाउनुहोस्। हातहरू माथि उठाएर आफ्ना दुवै हत्केलाहरूलाई आपसमा रगडेर तातो बनाउनुहोस् र तातेका हत्केलाहरूले दुवै आँखा छोप्नुहोस् र आँखाभित्रको ताप पठाउनुहोस्। अब बिस्तारै आँखा खोल्नुहोस् र आफू वरिपरिको वातावरणलाई होसपूर्वक निहाल्दै ध्यानबाट निस्कनुहोस्। भित्रैदेखि उत्साही मन, फुर्तिलो शरीर र ताजा संसारको अनुभूति गर्नुहोस्। अब निम्न प्रार्थनासहित यो ध्यान समाप्त गर्नेछौँ। यो ध्यानको जो शुभले ऊर्जा आनन्द फैलियो, जगतको हितमा लागि सदा होस् सबको भलो। हस् त, आजको ध्यान सत्रबाट बिदा हुने बेला भएको छ। आज सिकाइएको ध्यान अभ्यास वा यस सम्बन्धी अन्य विषयमा कुनै प्रश्न वा उत्सुकता भएमा तलको इमेल एड्रेसमा लेखी पठाउन सक्नुहुनेछ। हामी उचित समय मिलाई यहाँहरूका प्रश्न एवं उत्सुकताको समाधान गर्ने कार्यक्रम लिएर आउनेछौँ। सबैको सर्वत्र मङ्गल होस्।